पर्सी नेटवर्क हेर्नकै लागि।
मान्छेले या त दामको लागि काम गर्नुपर्छ या त नामको लागि काम गर्नुपर्छ। एडिटर जति छिटो बिक्छ मार्केटमा, डिरेक्टर त्यति छिटो बिक्दैन। अब त यसको त झन् यति ठुलो स्कोप बढ्दै गयो भने कसैले रोकेरै नरोक्ने भइसक्यो क्या। अब त यो कुराहरू भने यो जस्तो बेटर अप्सन, यो जस्तो राम्रो ठाउँ, यो जस्तो उसको, यो जति डिमान्डेड कुनै पनि छैन। महिनाको 5 लाख रुपियाँ या भ्रष्ट चाहिँ नेताले बाहेक अरू कसले कमाउँछ, मलाई त्यो भन्नुहोस् त एउटा।
नमस्कार, म हुँ प्रभात, रेडियो अडियो एकान्त एकान्त मैदान यसमै छ मजा र सँगसँगै फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ। आज मैले खुसीका रङहरूमा एकजना यस्तो पाहुना बोलाएको छु जो पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, धेरैलाई सिकाउनुहुन्छ। उहाँलाई अनुहारबाट चिन्दैनन् होला, धेरैले चिन्नुहुन्न होला, तर उहाँसँग कुराकानी तपाईँहरूको लागि एकदम युजफुल हुनसक्छ र उहाँका खुसीका पाटाहरू म खोतल्ने प्रयत्न गर्नेछु। अहिले उहाँ हालसालै चाहिँ एभरेस्ट एकाडेमीमा, फिल्म एकाडेमीमा चाहिँ उहाँ चाहिँ यो एडिटिङ, यो भिएफएक्स, अझै प्राविधिक कुरा अझै के हो सरले भन्नुहुन्छ, त्यो पाटो हेर्दै हुनुहुन्छ। दशरथ गिरी होइन, धेरै केटाकेटीहरूलाई अथवा धेरै यङ पिपुलहरूलाई चाहिँ सिकाउनुहुन्छ। यसको फेरि नेपालमा मात्रै होइन, संसार जहाँसुकै गए पनि यसको धेरै राम्रो स्कोप छ। यसैको विषयमा कुराकानी गर्नको लागि मैले निम्त्याएको छु। दशरथ सर, आराम हुनुहुन्छ?
आराम छ।
के छ हिजो आज?
हिजो आज अब ठिकै नै भन्नु पऱ्यो। बिहानमा अब अहिले भनिहाल्नुभयो तपाईँले एभरेस्ट फिल्म एकाडेमी भनेर, बिहान बेलुकीको त्यही नै छ। अनि बिचमा अरू फ्रिलेन्सका जबहरू चाहिँ योहरू गरिरहन्छ होइन, अब कामहरू फिल्महरू भयो, टिभीसीहरू भयो होइन, म्युजिक भिडियोहरू, अब त्यही त छ। अब व्यस्तै भइन्छ, टेक्निकल नै भइयो, त्यसरी बिजी नै भइन्छ लाइफ एकदमै।
ठ्याक्कै पढाउँदाखेरिको खुसी चाहिँ के हो खासमा?
आफूसँग भएको चाहिँ ज्ञान कसैलाई बाँड्नु पाइन्छ कि, जुन भनेको सबैभन्दा ठुलो सम्पत्ति पनि भन्छ यसलाई। न त यसलाई न त पहिरोले लानु, न त यसलाई तपाईँको बाढीले खानु, न त कुनै घाटा पर्नु। सबैभन्दा सेफ ल्यान्डिङ भनेको चाहिँ के अरे तपाईँको पाटो भनेको इन्भेस्टमेन्ट भनेको एजुकेसन हो। त्यो जुन भोलि म मरेर जाँदाखेरिमा मसँग सँगै जान्छ कि, र 5-7 जना, 10-20 जना, 20-50 जना जति पनि एउटा अहिलेको यङ पिँढीहरूलाई मेरो एक्सपिरियन्स, मेरो चाहिँ ज्ञान मैले छोड्न पाएँ भने एक कुरो यो माटो भूमिले चाहिँ त्यसको चाहिँ ऊ पाउँछ होइन, त्यसले फेरि पछि चाहिँ के अरे सिज्नी पाउँछ भने अर्को कुरो मसँग भएको मैले लिएर गएँ नि त, यही धरतीलाई छोडिदिएँ नि त, त्यसमा चाहिँ म एकदमै ह्याप्पी हुन्छु कि। सबभन्दा मलाई पढाउँदाखेरिको खुसीको पाटो भनेको यो नै एकदमै उ लाग्छ।
यो भिडियो एडिटिङ होइन, भिडियो एडिटिङमा के के पर्छ सर खासमा चाहिँ होइन? कतिजनालाई चाहिँ अलिअलि थाहा होला, अलिअलि छुस्स थाहा होला, यसको स्कोप के छ नेपालमा, यसमा फाइदा के हुन्छ, यसलाई पढ्दाखेरि कतिको गाह्रो छ, पैसाको हिसाबले कतिको महँगो छ। एभरेस्ट फिल्म एकाडेमीमै आउँछु, काठमाडौँमा आउँछु, अब देश बाहिर बसेर नेपालको विभिन्न कुना काप्चाबाट हेरिरहनु भएको छ भने उहाँहरूलाई त हुनसक्छ नि पैसा कति कमाइन्छ यसमा चाहिँ विशेष गरी चाहिँ।
यहाँ ब्याचलर मास्टर्स गरेर होइन बसेको युवाहरू यहाँ रोजगारी नपाएर विदेशमा गएर होइन, मैले नै कतिपय देश घुम्न जाँदाखेरिमा पेट्रोल पम्पमा चाहिँ तपाईँको चाहिँ पेट्रोल हालिरहेको, त्यसपछि गइसकेपछि होटलमा चाहिँ तपाईँको भाँडा ओरिरहेको, सुपर मार्केटमा चाहिँ तपाईँको बसेर त्यो सेल्सम्यान गरिरहेको, जुन भनेको यहाँ बस्दाखेरिमा सचिव लेभलको अधिकृत लेभलको नोकरी खाएर एउटा गाडी होइन तपाईँको सरकारी प्लेटको चाहिँ ऊ चढेर हुने के अरे तपाईँको एबिलिटी भएको मान्छेहरू पनि उहाँ त्यस्तो गरेको देखिरहेको छु कि मैले। तर यही कुरामा एउटा नर्मल्ली फोटोसप, एउटा नर्मल्ली चाहिँ प्रिमियर मात्रै चलाइरहेको मान्छेले पनि बागबजारमा तपाईँको यही हाम्रै चाहिँ बानेश्वरमा नभए कहीँ पनि अथवा नभए पोखरामा कहीँ पनि गएर तपाईँको एउटा स्टुडियो एउटा कम्प्युटर राखेर महिनामा पचासौँ हजार रुपियाँ कमाएको देखिएको छ कि। त्यो हिसाबले त यो जस्तो राम्रो चाहिँ तपाईँको बेटरमेन्ट जब त केही पनि, किनभने टेक्निकल पार्ट हो कि। मानिसहरू चाहिँ राम्रो क्यामेराम्यान चलाउनेले बिहा खिचेर पनि म वर्षमा लाखौँ रुपियाँ कमाइरहेको हुन्छ भने जुन हाम्रो मास्टर पढेको ऊहरू चाहिँ नोकरी नपाएर होइन 10,000 रुपियाँको नोकरी पाएर भौतारे हिँडेको पाइन्छ। त्यसो भए यो पक्षबाट राम्रो हो। र हजुरलाई सोध्नुभयो कि मलाई फेरि एकैचोटि दुई तिनवटा प्रश्न सोध्नु भएको छ होइन, महँगाइको कुराहरू, एभरेस्ट फिल्म नै वाइ भन्ने टाइपबाट। एभरेस्ट फिल्म भनेको एउटा यस्तो हो, देशको जहाँसम्म लाग्छ नेपालमा भएको दिग्गज तपाईँको नेपालमा धेरै यसमा चाहिँ एक्सपिरियन्स होल्डरहरू चाहिँ त्यहाँ आबद्ध हुनुहुन्छ। त्यो एकदमै राइट प्याले के अरे प्लेस हो। र अनि फेरि हामी सर्ट टर्म पनि हामी कम छ भन्दा जम्मा 1 इयर छ। 1 इयरमा एउटा प्रोफेसनल स्टडिज दिएर पठाउने भनेको एकदमै एकदमै त्यहाँ तपाईँ च्यालेन्जिङ पनि हो, प्लस अपर्च्युनिटीको कुरा पनि हो क्या स्टुडेन्टलाई। किन भन्दा टाइम भनेको सबभन्दा महत्त्वपूर्ण हो नि त।
एकदमै।
टाइम त चाहिँ तपाईँको आउँदैन नि त, 3 वर्ष 4 वर्ष 5 वर्ष गरेर हुनुभन्दा त्यही कुरा हामी 1 वर्ष 1.5 वर्षमा त्यसलाई कम्प्याक्ट गरेर दिन सक्छौँ भने त स्टुडेन्टको लागि त अरू 3 वर्ष उसले त फिजिने पिआर बनाउने टाइम पायो नि त। यदि अन्त 5 वर्षमा सकेर आउने उसको एउटा पिआर बनिसकेको हुन्छ, एउटा सर्भाइभ हुने चाहिँ बनिसकेको हुन्छ। र अर्को महँगोको कुरा आउँदाखेरिमा फिल्म क्षेत्रै महँगो हो हेर्नुहोस्। अनि कमाइकोमा नेपालभन्दा बाहिरकै कुरा गऱ्यो भने हाम्रो एकजना डाइरेक्टर साहब अहिले अमेरिका जानुभएको छ, उहाँले मलाई अस्ति फोन गर्नुभयो कि सर हजुर अमेरिका आउनु भनेर भन्नुभयो कि किन सर के छ त्यस्तो अमेरिकामा, मलाई चाहिँ उसले फुलमाला लिएर बस्दैछ है क्या डोनाल्ड ट्रम्पले भनेर भने कि। ए होइन सर यति राम्रो कमाइ हुँदो रहेछ नि, हजुर त घन्टाको 75 देखि $100 कमाउनु हुँदो रहेछ नि त भनेर उहाँले भन्नुभयो कि। अनि यहाँ अरू अरू चाहिँ जान्छ नि, हजुरकोहरूको जस्तो कमाइ त त्यो फिल्डको जस्तो कमाइ कसैको पनि छैन भनेर उहाँले भन्नुभयो कि।
यस,
अनि यो हिसाबले त कमाइको हिसाबले त हाम्रो नेपालमा मात्रै होइन नि त, विश्वमै जहाँ पनि यो त अग्रणी स्थानमा छ। त्यसो भए
पढाइ चाहिँ कस्तो खालको हुनुपर्छ जो यदि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने उहाँलाई इन्ट्रेस्ट भयो भने म यस्तो पढ्दैछु होइन, म 10 कक्षा पढ्दैछु होइन, म +2 पढेको मान्छे अथवा मैले ब्याचलर दिएर बसेको मान्छे होइन, मेरो पढाइ ग्याप भयो, म पढ्न सक्छु सक्दिनँ, त्यसमा चाहिँ के एजुकेसन क्वालिटी चाहिने हो कि उसको इच्छा शक्ति चाहिने हो?
जनरल इङ्ग्लिस त चाहियो नै। अनि प्लस कस्तो हुन्छ भने कम्प्युटरको इङ्ग्लिस भनेको एकदम नर्मल हुन्छ। साधारण भनेको 10 कक्षा 11 +2 गर्नेले मजाले पढ्न सक्छ र बुझ्न सक्छ कि कम्प्युटरको ल्याङ्ग्वेज भनेको। र यसमा पढाइको भन्दाखेरिमा पनि यसमा चाहिँ प्यासन चाहिन्छ कि एउटा त्यो भनेको फेरि सरले मैले सरी सर भन्दा काटेँ के भन्दाखेरिमा यसमा इच्छा त सबैमा हुन्छ, इच्छाभन्दा पनि माथिल्लो चाहिन्छ कि जुन एउटा पागलपन भन्छ नि, पागल भनेको बौला होइन नि त, पाउनको लागि गति र लगनशील भन्छ नि त, भनेको माइक्रो लेभलको थट हुनु पऱ्यो।
भनेपछि इच्छा शक्ति चाहिँ अलिकति क्रेजिनेस।
I can do it, मैले जसरी पनि गर्छु नभन्दासम्म। सोख भयो, सोख भइसकेपछि एउटा गऱ्यो भएन, त उसलाई त फर्स्ट हुन्छ, त्यस्तो मान्छेले चाहिँ गाह्रो हुन्छ। तर मैले गर्न सक्छु भन्यो भने यो जस्तो बेटर अप्सन, यो जस्तो राम्रो ठाउँ, यो जस्तो उसको यो जति डिमान्डेड कुनै पनि छैन। र अबको केही वर्षपछि त यसको डिमान्ड यति छ, किन भन्नुहुन्छ भने यो युट्युबहरूले गर्दाखेरिमा, यिनीहरूले गर्दाखेरिमा त अब हर कोहीलाई एडिटर चाहिरहेको छ, हर कोहीलाई चाहिँ तपाईँको टेक्निकल मान्छे चाहिएको छ, हर कोहीलाई चाहिँ भिजुअल इफेक्ट आर्टिस्ट चाहिएको छ। अब त यसको त झन् यति ठुलो स्कोप बढ्दै गयो भने कसैले रोकेरै नरोक्ने भइसक्यो क्या अब त यो कुराहरू भने।
मलाई चाहिँ के लाग्छ भने 2 लाख रुपियाँ जति यसमा खर्च गरेर एक वर्ष तपाईँले समय कन्ट्रिब्युट गर्नु पऱ्यो भनेदेखि, कन्ट्रिब्युट गर्नुभयो भने महिनामा केही नभए पनि 60-70 हजार रुपियाँ त हाँसेर कमाइन्छ होला सर
त्यसमा त कुनै डाउट नै छैन नि।
है।
तपाईँको किन भन्नुहुन्छ भने एउटा राम्रो
यो सबै मुख्य समस्या चाहिँ हामीसँग के छ भने अलिक धेरै यङ पिपलहरूमा समस्या के हुन्छ भने पढाइ हुन्छ, एकाडेमिक सर्टिफिकेट हातमा हुन्छ, तर त्यो अलिकति काम गर्ने क्षमता हुँदैन। तर मलाई के भन्छ 2 लाख रुपियाँ मात्रै, 2 लाख पनि नपर्ला, पर्दैन होला।
पर्दैन। हाम्रो कति 1,55,000 रुपियाँ छ अहिले हाम्रो अहिलेसम्मको होइन। अबको सेसनमा चाहिँ बढ्न सक्ला अथवा केही होला होइन, त्यसमा पनि भित्र छात्रवृत्तिका कुराहरू हुन सक्छन्। त्यसपछि बसेर अब होइन उसको त्यो फाइनेन्सियलीको कुराहरू पनि गरेर उ गर्ने कुराहरू भयो। एराइभ हामीले के हुन्छ 155 कलेजलाई भयो भने, अझ फेरि मैले चाहिँ एडिटिङ र सिनेमेटोग्राफीको कुरा गरिरहेको छु, डिरेक्सन र एक्टिङको त बढी छ, 175 समथिङ छ होइन, 175 नै छ। तर तैपनि अब खाँदा खाइन्छ, खाजा खाइन्छ, अब तँलाई भनेको 2 लाख लगभग लगभग अराइभ भेट्नु जान्छ होइन।
लगभग त्यो एक वर्षमा तपाईँले त्यति खर्च गर्नुभयो भने तपाईँको जिन्दगीभर रह्यो होइन।
एकदम एकदम
मोटु पत्लु जस्तो एनिमेसन गरेको हाम्रो नेपालमा त्यस्तो खालको त्यो किन बन्न सक्दैन अहिलेसम्म?
यस्तो सर, किन बन्न सक्दैन भन्दा पनि नेपालमा बन्छ, नेपालमा बनिरहेछ। तपाईँको हजुरलाई त ऊ पनि भयो, मैले अझ सबैलाई पनि भन्छु, नेपालमा हलिउडको फिल्मको काम हुन्छ, डिज्नी आवरको लगभग 30 देखि 35% काम नेपालमा हुन्छ। त्यो कहाँ छ भनेको इन्सेसेन्ट रेन भन्ने तपाईँको सानेपामा त्यसको ऊ छ।
यो कुराहरू किन बाहिर आउँदैन खासमा चाहिँ?
अब यस्तो छ सर, तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने मैले के भन्छु भन्नुहुन्छ भने यहाँ चाहिँ श्रमको रेस्पेक्ट छैन। त्यो कुरो कसले श्रम कति गरेको छ भन्ने कुरो त उसले बुझ्नु पऱ्यो नि त सबैभन्दा पहिला कुरा भनेको त। किनकि हामी त काम गर्ने मान्छे हो, मेरो पछाडि परिवार छ, छोराको जिम्मेवारी छ, श्रीमतीको जिम्मेवारी छ, यस्तो छ, मैले सबै कन्ट्रिब्युट गरेँ, मेरो घर त चल्नु पऱ्यो नि त। त्यो कुराहरू हुन्छ। यहाँ त्यो छैन कि तपाईँको यहाँ यस्तो राम्रो राम्रो एनिमेटरहरू छ। डिज्नी आरको अहिले पनि हेरेको सबै कुराहरू भनेको हाम्रो किरण जोशीजीको हो, त्यहाँ छ। लस एन्जल्सको चाहिँ इन्सेसेन्ट रेनको ब्रान्च यहाँ छ। भनेपछि यहाँ हुँदैन भन्ने कुरा यहाँबाट बनेर डिज्नी आरबाट चाहिँ तपाईँको अनियर हुन्छ भने हाम्रो यहाँबाट नआउने होइन त। तर त्यसलाई त पे त गर्नु पऱ्यो नि एटलिस्ट यति भनेर, उनीहरूलाई सर्भाइभ हुने त दिनु पऱ्यो नि त। यहाँ गलत भनेको त यहाँ बन्दैन, यहाँ छैनन् भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ त्यो कुराहरू।
तपाईँ त्यति धेरै पढाउनुहुन्छ, त्यति धेरै सिनेमाहरू पनि एडिटिङ गर्नुहुन्छ, तपाईँले टिभिसी पनि बनाइहाल्नुहुन्छ होइन, धेरैलाई सिकाउनु पनि हुन्छ। तर कहिलेकाहीँ दशरथ गिरी यो हो, दशरथ गिरी हिँड्दाखेरि मान्छेले चिन्दैन होइन, त्यो नचिन्दाखेरि चाहिँ नि दुःख लाग्ने पाटोहरू होला कि लाग्दैन सर तपाईँलाई?
त्यो त एकदम मजा लाग्छ मलाई, कसैलाई नचिनिदियोस् नै भन्ने लाग्छ मलाई।
प्राविधिकहरू चाहिँ होइन, त्यो फिल्म सफल बनाउनको लागि उनीहरूको चाहिँ समय, उनीहरूले दिएको उनी सबैभन्दा मुख्य कुरो हो।
एकदम अहिले यस्तो छ,
तर नाम चाहिँ हुँदैन, डिरेक्टरको नाममा हुनसक्छ बरु, प्रोड्युसरको नाममा हुनसक्छ होइन, त्यसमा खेल्ने कलाकारहरूको नाम हुन्छ होइन, कलाकारको त के कुरा गर्नु।
त्यो हिसाबले हेर्दा एडिटर चाहिँ अथवा एनिमेटरहरू चाहिँ कहाँ छन्, के हो, कसैले चिन्दैनन् होइन?
यो चाहिँ एउटा हो होइन। अब त्यसको लागि कस्तो छ भन्नुहुन्छ भने त्यही भएर पनि होला तपाईँको यो हाम्रो नयाँ आउने स्टुडेन्टहरू म डिरेक्टर बन्छु, यो म बन्छु भनेर। एउटा मैले फोटोसप एउटा आफैमा सफ्टवेयर हो होइन। फोटोसप भनेको सफ्टवेयर भनेको डिरेक्टर हो कि, र एडिटर भनेको जति नै क्रिएटर जति एनिमेटर जति नै भयो भने पनि we are a tool भनेको डिरेक्टरको हामीहरू टुल हौँ। उसको कन्सेप्ट भिजनलाई चाहिँ हामीले मूर्त रूप दिने हामी टुल्स हौँ कि। त्यसो भएको भएर यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा न त हामी बेगर डिरेक्टर नै पुरो हुनुहुन्छ होइन, न त उहाँ बेगर हामी नै केही छौँ कि। त्यसो भएर यसलाई चाहिँ हामीले एज अ टिम नै लिएर जानुपर्छ। कमसेकम के छ भन्नुहुन्छ भने अहिले हजुरले चाहिँ बाहुबलीको कुरा लिनुभयो, त्यसमा एसएस राजामौलीको मात्रै कुरा हुँदैन नि त। ऊ भएर म फल्लो मान्छे हुँ कि केमा हो, मैले बाहुबली हो बाहुबलीमा काम त्यो त डेफिनेटली मान्छेले सोच्छ नि त। होला व्यक्तिलाई उसले पछि चिनेको होला, तर दिने रेस्पेक्ट त छ नि त त्यो कुराहरूमा। अनि कस्तो भनेको भने तपाईँको काम भनेको कुराहरू भनेको सबै अगाडि नै आइहाल्न पर्छ भन्नु पनि छैन। आफूले गरेको जबमा आफू सबैभन्दा सन्तुष्ट हुनुपर्छ र आफूले इच्छा लागेको जब गर्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ त खेले जस्तो हुन्छ भन्छ कि, आफूले मन लागेको काम गर्न पाइयो भने त त्यो बोझ हुँदैन, त्यो त खेले जस्तो हुन्छ नि त, इन्टरटेनिङ हुन्छ नि त। त्यसो भएको भएर त्यो पनि होइन। तर एउटा कुरो भनेको हजुरले भनेको मान्छेले या त दामको लागि काम गर्नुपर्छ या त नामको लागि काम गर्नुपर्छ, दुइटामा एउटा हो। तर नेपालको सिचुएसनमा कुरा गर्दाखेरिमा अहिले दुइटै हामीसँग अलिक कम भएको जस्तो चाहिँ फिल हुन्छ हुनलाई। तर त्यसमा म किन भन्दा यो कुरो भनेको हामीले तोड्दै आउने हो कि, किन तोड्दै आउने, गभर्मेन्टले हामीलाई त्यति राम्रोसँग स्वीकारिसकेको अवस्था छैन। नेपालमा अहिले पनि भनेको सरकारी कर्मचारी गर्ने कर्मचारीलाई बाहेक अरूलाई चाहिँ यो समाजले यो संस्कारले स्वीकारिसकेको अवस्था छैन कि अहिलेसम्म। सरकारी नोकरी गर्ने ठुलो मान्छे चाहे त्यसले भ्रष्ट नै किन नहोस्, किन भन्दा धेरै जसो भ्रष्टै हुन्छन् होइन, उनीहरू चाहिँ ठुलो मान्छे, अरू त केही पनि होइन भन्ने टाइपको जुन एउटा संस्कार बसेको छ नि, यो कुराहरू भनेको हामीहरूले नै चेन्ज गर्दै जाने हो। जस्तै मेरो घरमा मैले तोडेँ कि अहिले मेरो भाइ डक्टर छ, अहिले डिएम गरेर भएको चाहिँ एमडी यहाँ सकेर, अब अहिले मलाई घरमा हेर्ने दृष्टि भाइलाई र मलाई फरक छैन कि, किन भन्नुहुन्छ भने मैले घरमा जितेँ कि, हाम्रो पनि रेस्पेक्टेड जब हो है, हामी पनि यसरी गर्न सक्छौँ भन्ने कुरो मैले क्रिएट गरेँ कि, कुरा हामीले नै गर्दै जाने हो।
एडिटरले डिरेक्सनको पाटो सम्हाल्न सक्छ?
सक्छ
जस्तो कि डाइरेक्टरले म फिल्म काट्छु भनेर सक्नुहुन्न होला त।
त उहाँको त फेरि अब त्यो त टुल चाहियो नि त, उहाँलाई त टुल त आउँदैन। उहाँलाई त के थाहा हुन्छ भन्दा मैले यो सर्ट यहाँबाट खिच्छु, यति एडिटिङमा राख्छु भन्ने मात्रै हो नि त। त्यति सर्ट निकालेर राख्ने त उहाँसँग खुबी हुँदैन नि त, किन भन्दा उहाँले त टुल सिकेको हुनुहुन्न। तर एडिटरले त के हुन्छ भन्दा यति सर्ट बस्छ भन्ने पनि थाहा हुन्छ उसलाई, यो क्यारेक्टरले गरेको लाइटिङ ठिक छ भन्ने पनि थाहा हुन्छ, यो क्यारेक्टरको क्रस लुक छ, यो सर्ट पर्फेक्ट छ भन्ने पनि थाहा हुन्छ, र त्यो सर्ट खिच्ने टेक्निक पनि थाहा हुन्छ। भनेपछि त त्यो त सबभन्दा ठुलो डाइरेक्टर भयो नि त,
भनेपछि एडिटरले क्यामेराको एङ्गलहरू पनि थाहा हुन्छ, क्यामेराको ऊ पनि थाहा हुन्छ।
सबै थाहा हुन्छ। त्यसमा त दुई मात्रै भएन। तर के हुन्छ भन्दा कसैले हाम फालिहाल्छन्, कसैले हाम फाल्दैन, त्यसमा मात्रै फरकको कुरा हो।
ए भनेपछि एडिटिङ सिक्दाखेरि कसैले एडिटर बन्छु भनेर कसैले राख्दै हुनुहुन्छ, दिमागमा राख्दै हुनुहुन्छ भने एकदम राम्रो निर्णय गर्दै हुनुहुन्छ।
एकदम एकदम एकदम। किनभने चाहिँ उहाँको त चौतर्फी बाटो फुक्यो कि त्यसपछि भनेपछि त एज अ उहाँ सफल एडिटर हुनुभयो भने उहाँलाई यो क्षेत्रमा कहीँ केही पनि रोकिएन के। त्यसो भएर यो त एकदमै राम्रो अपर्च्युनिटीको कुरा हो। यदि उहाँले त्यो डिसिजन गर्नुहुन्छ भने त उहाँले त्योभन्दा राम्रो डिसिजनहरू केही पनि गर्नु भएन कि। र प्लस तपाईँको बिक्ने कुरामा एडिटर जति छिटो बिक्छ मार्केटमा, डिरेक्टर त्यति छिटो बिक्दैन, फ्रेङ्कली स्पिकिङ हो। किन भन्नुहुन्छ भने तपाईँले कुनै डिरेक्टरलाई विश्वास गर्नु पऱ्यो भने मिनिमम पनि 1 देखि 1.5 करोड विश्वास गर्नु पऱ्यो कि, हुने हो कि होइन, हुने हो कि होइन हो। एडिटरलाई विश्वास गर्ने भनेको तपाईँले 1-1.5 लाख रुपियाँ भएन अर्कोलाई 50,000 दिएर फाइनल गराउन भन्नु त पाउनुभयो नि त। भनेपछि त रिस्क कम छ नि त यसमा, अनि अपर्च्युनिटी धेरै छ। अहिले कारण यति धेरै टेलिभिजन खुलेका छन्, यति धेरै फिल्म बनाएका छन्, यति धेरै ऊ छ, कति छ कति
सरदरबाट एउटा म्युजिक भिडियो बनाएको 20-30 हजार रुपियाँ आइहाल्छ एउटा
10,000बाट माथि अब 20,000 त्यति हेरेरसम्म लिन्छन् कि,
अनि एउटा म्युजिक भिडियो बनाउनु लगभग कति दिन लाग्छ?
मोर देन 2 डेज।
अनि 2 दिनमा कमायो भनेको उसले सरदर 15,000 रुपियाँ कमायो ल।
तपाईँको यहीँ अनामनगरमा हाम्रो एकजना साथी हुनुहुन्छ, मैले अब नाम त यहाँ किन लिउँ त्यो भएन, उहाँले अहिले मन्थली 5 लाख रुपियाँ म्युजिक भिडियो एडिटिङ गरेर मात्रै कमाउनुहुन्छ उहाँले। उहाँ अहिले कार चढेर हिँड्नुहुन्छ भने महिनाको 5 लाख रुपियाँ या भ्रष्ट चाहिँ नेताले बाहेक अरू कसले कमाउँछ मलाई त्यो भन्नुहोस् त, एउटा कुन चाहिँ त्यस्तो जब छ?
कमाइको हिसाबले युजफुलको लाइफमा युजफुलको हिसाबले चाहिँ यो एकदमै मैले किन आज यो अन्तर्वार्ता किन पनि गरिरहेको छ भने धेरैको लागि युजफुल होस् होइन।
एकदम
यो चाहिँ किनभने यो खासमा यसमा ग्ल्यामर पनि छैन, सरसँग कुराकानी गर्दा यो ग्ल्यामरको कुरा पनि भइरहेको छैन होइन, यसमा चाहिँ बिकाउको कुरो पनि होइन, तर यो एकदम जीवनको लागि लाइफको लागि एकदमै महत्त्वपूर्ण छ।
एकदम एकदम एकदम।
सर मैले तपाईँको व्यक्तिगत कुरा गरेँ, जीवनमा पाउनुभएको सबैभन्दा ठुलो खुसी के हो?
अब भन्नु न, अब कस्तो गाह्रो बनाउनु भयो, मैले त्यस्तो त एचिभ नै गरेको छैन हौ अहिले चाहिँ राम्रो खुसी भनेको त, किन भन्दा अहिले पनि स्ट्रगलमै छु म होइन। मलाई सबैभन्दा खुसी के लाग्छ भन्नुहुन्छ भने मलाई राम्रो काम गर्न पाएको छु, राम्रो टिमसँग छ, मलाई त्यही नै चाहिँ खुसी लाग्छ। मलाई चाहिँ एकदमै म परिवारसँग रमाएर बस्छु, मलाई त्यस्तो ऊ छैन। मेरो सेड्युल भनेको के हुन्छ, काम टु घर, घर टु काम भन्ने जस्तो हुन्छ। त्यसो भएको भएर यही नै मेरो लागि सबैभन्दा ठुलो चाहिँ खुसीका कुराहरू हुन्छ।
सिनेमामा काम गर्नुभयो, सबैभन्दा किचकिचे चाहिँ को लाग्छ तपाईँलाई? त्यो डाइरेक्टरहरूको त अक्सर किचकिचे नै हुनुहुन्छ, यो काट्ने यो काट्ने यो काट्ने। तपाईँले केही सिनेमाहरू काट्नुभयो?
सिनेमामा त डाइरेक्टरभन्दा प्रोड्युसर किचकिचे हुन्छ नि हेर्नुहोस्। किन भन्दा डाइरेक्टरहरू त अलिकति उनीहरू पनि काम गर्ने मान्छे नै हुन् होइन, एउटा काम गर्ने मेम्बरै हुन्। यो चाहिँ एडिटरसँग अलिक राम्रो भयो भने भोलि पनि काम सजिलो हुन्छ भने प्रोड्युसरहरू कस्तो हुन्छ भने चाहिँ ला यसले चाहिँ 250को भात बढी खाइदियो भन्ने हुन्छ कि लास्ट आवरमा आएर कि। किन भन्दा हाम्रोमा फेरि कस्तो हुन्छ, सबैतिर सकेर थिग्रिएर आएको हुँदो रहेछ, 250 बचाउन पायो भने हुन्थ्यो कि भोलि पब्लिसिटीमा काम लाग्थ्यो कि भन्ने भएर त्यो हो। तर किचकिचे भनेको त तपाईँको अब पर्टिकुलर नाम त त्यस्तो मान्छेहरू त हुन्छ नि, किनकि लाइफमा हर पाटोमा ब्ल्याक र कालो छ
कस्ता कस्ता कुराहरूमा उनीहरूले चाहिँ किचकिच गर्छन् अथवा उनीहरूको चाहिँ कम्प्लेनहरू कस्तो कस्तो कुराहरूमा हुन्छ?
होइन। कम्प्लेन भनेको त अब एकदम फ्रेङ्कली नै भन्दाखेरिमा नेपालमा त्यति धेरै टेक्निकली ज्ञान भएर आएको डिरेक्टरहरू त छँदै छैनन् हेर्नुहोस्। अब भर्खर भर्खर निस्किँदै होलान्, अब केही गर्नुपर्छ, पढेर आउनुपर्छ, बुझेर आउनुपर्छ भन्ने कुराहरू छन्। यहाँ त अहिलेसम्म पनि भनेको 80 देखि 90% भनेको त 2टादेखि 3टा फिल्ममा क्ल्याप ठोक्यो, त्यसपछि डाइरेक्टर भएका डाइरेक्टरहरू धेरैहरू छन् होइन। उहाँहरूलाई कतिपय कुरो के हुन्छ भने चाहिँ ल्याउँछन्, टेबलमा ल्याउँछन् होइन, सर ल हजुरले गरिदिनु है भनेर गएका हुन्छन् कि। अनि त्यसपछि यो मैले यस्तो गरिदिएँ भने यहाँ राम्रो देखिएछ, मैले त सोचेकै थिइनँ भन्नुहुन्छ। त्यसो भएको भएर त्यो कुन कुरामा किचकिच गर्नुहुन्छ भन्ने पनि भएन। बन्नु
कहाँनिर छौँ त हाम्रो प्राविधिक हिसाबले चाहिँ नेपाली फिल्म इन्डस्ट्री कहाँनिर छ?
प्राविधिक उसमा त नेपाली फिल्म धेरै माथि पुगिसकेको छ। टेक्निकल रूपमा त अहिले त नेपाली फिल्म इन्डस्ट्रीका त टेक्निसियनको चाहिँ खाँचो छैन है नेपालमा। मैले अहिले भने हलिउडको काम हुन्छ, यहाँ डिजनीहरूको काम हुन्छ भने टेक्निकलको कमी छ भनेर त मैले मान्दिनँ हेर्नुहोस् यो उसमा।
एडिटिङबाट मान्छे एडिटर बनेर खुसी कति पाउँछ? अन्तिमतिर हामी छौँ।
होइन, खुसी त I'm so happy. मैले उहाँ 40,000 रुपियाँ आइसी सेलेरी खान्थेँ, एसिराको अफिसमा बसेको थिएँ, एसिराको गाडी थियो, एसिराको फ्ल्याट थियो, मलाई 10 लाख बराबरको परिवारलाई इन्सुरेन्स थियो होइन। जे भयो भने पनि मैले त्यो लात मारेर आएर पनि म यहाँ ह्याप्पी छु भनिसकेपछि त मैले अनह्याप्पी हुँदैन भन्ने कुराहरू त्यो भनेको आफूमा भर पर्ने कुरा हो कि आफूले लाइफलाई कसरी मेन्टेन गर्छ, कसरी लिन्छ भन्ने कुराहरू हो। खुसी त अब फाइनेन्सियली के अरे तपाईँको इकोनोमिक कुराबाट, आम्दानीको कुराहरूबाट हेर्दाखेरिमा त मान्छेलाई जति भए पनि पुग्दैन होइन। तर एउटा कुरो के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीसँग जति छ नि, हामीसँग जे छ त्यो कुराले चाहिँ म्यानेज गरेर सिक्न लाग्यो भने त एउटा कुरो त राम्रो छ त। म त एकदमै ह्याप्पी छु।
अन्त्यमा खुसीका रङहरू सुनिरहनु भएको, हेरिरहनु भएकोहरूलाई चाहिँ तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, उमेरले पाएको पनि हुनुहुन्छ, उमेर कति पुग्नुभयो?
म 40।
40 कटिसक्नुभयो। तपाईँले भोगाइले धेरै कुरा सिकिसक्नु भएको छ।
हजुर।
केही मेसेज छ उहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि?
अब यस्तो छ, तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब एउटा भनाइ छ नि त, जसलाई जे ऊ छ उसले त्यही नै दिने भन्ने कुरा हो। यदि तपाईँको कोही पनि अब इन्ट्रेस्टेड अब नयाँ आउन, यसमा आउन लाग्नु भएको छ, म फेरि अब यो दुनियाँमा जान्छु, मिडिया दुनियाँमा जान्छु भन्नुहुन्छ भने तपाईँले एउटा यो टेक्निकल पाटोलाई चाहिँ अलिकति पोजिटिभ टाइपबाट सोच्नुभयो भने लाइफमा सर्भाइभ हुन चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ। त्यसपछि भनेको त यो नै भएपछि त पछिका कुरा त सबै बढ्दै जान्छ नि, त्यो कुरा बन्दै जान्छ। म एडिटिङमा भएको थिएँ, अहिले डिरेक्टर भएँ, भोलि ऊ होला के होला सबै कुराहरू भनेको यसलाई त कसैले छेक्न त सक्दैन यो कुराहरू भनेको। त्यसो भएर टेक्निकल पाटोबाटै तपाईँले नलेज बढाएर आउनुभयो भने तपाईँको सबै कुराहरू ओपन हुन्छ, यदि यसमा आउन चाहनुहुन्छ भने है। त्यसो भएर अनि अर्को कुरो भनेको कमाइको रोजगारीको कुराहरूमा त यसमा जस्तो चाहिँ राम्रो त मैले कहीँ पनि देखेको छैन अहिलेसम्म कुरामा हेर्दाखेरिमा।
त्यसको लागि सम्पर्क गर्नु चाहनुभयो भने एभरेस्ट फिल्म एकाडेमीमा आउन सक्नुहुन्छ।
बानेश्वरमा तपाईँले वेबसाइटमा टच गर्न सक्नुहुन्छ, उनी गर्न सक्नुहुन्छ, खोज्यो भने पाइ नै हाल्नुहुन्छ नम्बरहरू भनेको। होइन भने नेपाल कमर्स कलेजको ठ्याक्कै पछाडिपट्टि छ होइन।
एकदम व्यस्त हुनुहुन्छ, क्लास पनि लिन जानुपर्छ होला जस्तो तपाईँले।
अब लगभग लगभग टाइम हुन लागिसक्यो।
समय दिनुभयो, मैले कुराकानी गर्न एकदम रहर लागेको होइन। पर्दा पछाडिको एउटा हिरो दशरथ गिरी सरलाई मैले कुराकानी गर्न निम्त्याएँ, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
एकदम मैले पनि तपाईँको रेडियो अडियोको टिमलाई नै यहाँ बोलाएर मेरा भित्र भएका कुरा दुईवटा कुराहरू भन्न दिनुभयो। मैले जतिसम्म जानेर सकेको थिएँ त्यो मैले प्रस्ट्याउन प्रयास गरेँ। अब कतिजना प्रस्टिनु भयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद।
धन्यवाद सर।
फर्सी नेटवर्क हेर्नकै लागि।